प्रायःसो चाहिँ मधेसमा भएको थिचोमिचो अनेक विभेदहरूको हैन बारेमा हामी सरकारसँग हैन त्यो कुरा राखिरहेको छु। सोचेको जति चाहिँ भएको छ त हुन त भएको छैन त हैन, पहिलाको भन्दा त धेरै विकास भएको छ नि त। विकास प्रेमी होइन वास्तव, तर केही कुराहरू हामीले चाहिँ भनिदिने हो। हाम्रो काम संसदबाट कुनै ठाउँमा पुल छैन, बाटोघाटो छैन, कुनै समस्याहरू छ भने संसदबाट आवाज उठाइदिने हो। मधेसी हैन, धोती हैन, ऊ भन्दाखेरि हैन मान्छेलाई बडा दुःख लाग्थ्यो, हेप्थ्यो हुन्छ भने अहिले त्यो प्रदेश नै मधेसी भयो, मधेस प्रदेश भयो हैन। अब मान्छे गर्वले मधेसी हो भन्छ, हो कि?
नमस्कार, गोरखापत्र अनलाइनको सांसदलाई सवालमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हरेक साता जस्तै आज फेरि हामी नयाँ अतिथिका साथ उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका उपाध्यक्ष, प्रमुख सचेतक तथा सर्लाही क्षेत्र नम्बर 1 का सांसद, प्रतिनिधि सभा सदस्य रामप्रकाश चौधरी। यहाँलाई हाम्रो सांसदलाई सवालमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
पहिलो प्रश्न गरौँ, अहिले लोसपा वर्तमान सरकारलाई समर्थन पनि गरेको छ र तराई केन्द्रित दलहरूसँग गठबन्धन पनि गरिरहेको छ। यो सरकारमा रहने र विरोधी खेमामा पनि सहभागिता जनाउने एउटा अलि तालमेल नमिलेको हो कि, यहाँले के भन्नुहुन्छ?
वास्तवमा के छ भने हामी मधेसवादी दलहरू अहिले चाहिँ सत्ता पक्षमै छु करिब करिब हैन, सबैजना एलायन्समै छु, सत्ता साझेदारी दलकै रूपमा छु। तर यदाकदा केही कुराहरू समय समयमा त्यो राजनीतिक घटनाक्रमहरूले गर्दाखेरि केही कुराहरू चाहिँ डेभलप हुँदो रहेछ हैन। कसरी चाहिँ अब बिचबिचमा त्यो कुरा चाहिँ झुटो पनि भयो हैन। अब चाहिँ थ्रेस होल्ड उ गरिदिने, पार्टी फुटाउने ऊहरू ल्याउने भन्दाखेरि त अलिकता त्यस किसिमले चाहिँ मधेसवादी दलहरू एक आपसमा वार्ता गरेकै हो। भोलि चाहिँ आफ्नो डिफेन्सको लागि यस्तो भयो भने के गर्ने भन्ने किसिमको, तर खासै चाहिँ निर्णय भएन। तर चाहिँ एउटा चाहिँ एकबद्धता के भयो भने हामी एक छौँ भन्ने किसिमको देखाउनलाई पनि त्यो चाहिँ त्यो भएकै पनि हो। र अर्को कुरा अब सत्तामा छन् हैन, कहिलेकाहीँ विरोधका वास पनि गर्छन्। अब यहाँले गर्नुभएको क्वेसन मैले चाहिँ करिब करिब बुझेँ कि जस्तै अहिले चाहिँ 6वटा अध्यादेश संसदमा हैन सरकारले पेस गरेको छ। अब यसमा चाहिँ 6वटामा 5वटामा हाम्रो कुनै पनि असहमति छैन। अब एउटा भूमि सम्बन्धी ऐनमा चाहिँ हाम्रो चाहिँ अलि असहमति छ हैन। अब तत्काल चाहिँ असहमति छ। अब यसलाई चाहिँ छिनोफानो गरेर त्यसको परिभाषित राम्रोसँग गरेर फेरि अब कसैको बच्चै चाहिँ रिसाइहाल्यो भने वा परिवारमै कोही हैन रिसाइहाल्यो भने त्यसलाई मनाउने कोसिस गर्छ नि त, के हो कुरा बुझ्ने कुरा हुन्छ नि त। अब त्यसपछि यस सम्बन्धमा अब हाम्रो अध्यक्षजीहरूसँग हुन त अब जसपाले पनि एउटा निर्णय गरे जस्तो छ र हाम्रो अब चाहिँ नेतृत्ववर्गहरूसँग यस सम्बन्धमा के हो त हैन। अब यहाँ चाहिँ भूमि ऐनमा छ त त्यहाँ हैन, या
भूमि सम्बन्धी विधेयक अध्यादेशमा यहाँहरूको मुख्य असहमति चाहिँ के हो?
अब त्यसमा त अब राष्ट्रपतिले पनि एक दिन ढिलो गर्यो नि, त्यहाँ चाहिँ त्यो वास्तविक कुरा आइसकेको छ। त्यहाँ छ, त्यहाँ चाहिँ त्यो 2 को हैन दफा 52 को चाहिँ ख को क उपदफा 4 को खण्ड ग को सट्टा देहायको खण्ड ग राखिएको छ भन्ने छ कि त्यहाँ। ग भनेको सार्वजनिक जग्गा हैन, नदी खोला वा नहर किनाराको जग्गा हैन, जोखिमयुक्त स्थानमा बसोबास गरिएको जग्गा, राष्ट्रिय निकुञ्ज वा आरक्षको जग्गा, मध्यवर्ती क्षेत्रको जग्गा, हाल रुख बिरुवाले ढाकिएको वनको जग्गा र सडक सीमाभित्रका जग्गा। अब यस्ता जग्गाहरू हैन लाई चाहिँ उ गर्ने भन्ने किसिमको हैन, सरकारको उमा नापी गर्ने हैन, सरकारीमा ल्याउने। अब त्यस्तो कुराहरू अब के हो, त्यसमा चाहिँ एक किसिमले हेर्दाखेरि राम्रो पनि देखिन्छ, तर त्यहाँ अर्को दुवै अर्थ लाग्छ कि त्यसलाई चाहिँ चलखेल हुन सक्छ,
त्यसको व्यवस्थापनको पक्षलाई पनि हेर्नुपर्ने होला।
हो त्यो जरुरी पनि छ हैन। अब अवस्थित बसोबासीहरू छन् हैन, वर्षौँदेखि बसेको चाहिँ नपाएको, लाल पूर्जाहरू नपाएको हैन, अब त्यसलाई चाहिँ व्यवस्थित पनि गर्नुपर्ने छ। त्यहाँ अब चक्लाबन्दीको कुराहरू पनि आइरहेछ हैन, हदबन्दीको जग्गाहरू छन् हैन, त्यसलाई अब यो चाहिँ हाउसिङ कम्पनीहरूलाई उ गरेर गर्ने भयो, त्यसको परिभाषाहरू अलि राम्रोसँग किटाउनु हुनुपर्छ। नभए चाहिँ के हुन्छ भने त्यो दुरुपयोग हुन्छ। यहाँ त के छ भने बिचमा चाहिँ बिचौलियाहरू त्यो खोजिरहेको हुन्छ, पोइन्ट कहाँ छ हैन, अलिकता पनि लुज पोइन्ट भयो भने त्यहाँबाट के हुन्छ भने गलत कामहरू हुन्छ। अब त्यसैको लागि चाहिँ एलर्ट हो। अब यस सम्बन्धमा चाहिँ छलफल भएर एउटा निष्कर्षमा हामी पुग्छौँ। अहिले त असहमति छ भनेको छौँ हामी हैन। मैले अस्ति संसदमा पनि केही दफाहरूमा हाम्रो दलको असहमति छ भने मैले संसदमा पनि अस्ति भनेको हो। अब के हुने हो, यो सहमतिमा टुङ्ने हो। राजनीतिमा, डेमोक्रेसीमा यो कुराहरू चाहिँ यही त हो। डेमोक्रेसी एउटा चाहिँ आफूलाई चित्त नबुझेको कुराहरू राख्न पाउँछ हैन छलफलमा, त्यो हुन्छ। नभए त यो मैले यस्तो गरिदिएँ तपाईँले मान्नै पर्छ भन्ने कुरा त छैन। उहाँहरूले पनि अब त्यो कुराहरू गर्छ। त्यसमा चाहिँ फेरि प्रतिस्थापन विधेयकको कुरा आएछ नि त हैन। फेरि यसलाई त प्रतिस्थापन हैन, त्यसलाई प्रतिस्थापन विधेयक मार्फत उ गर्ने हो नि त। त्यहाँ प्रतिस्थापन गर्दाखेरि त्यहाँ चाहिँ तपाईँको के छ भने त्यहाँ चाहिँ सुधारहरू हैन गर्न मिल्छ, संशोधन गर्न मिल्छन् त्यहाँबाट केही
अब मुख्य गरी अब यो अध्यादेश सरकारले ल्याइसकेपछि अब 60 दिनमा यसलाई संसदबाट पारित गर्नुपर्ने अवस्था हुन्छ, न त स्वतः खारेज हुन्छ।
पार्नु नभए स्वतः हुन्छ।
अब यहाँहरू सत्तामै हुनुहुन्छ होइन, अब मन्त्रालयमै हुनुहुन्छ, यहाँको दलको नेता हाम्रो शरण सिंह भण्डारी श्रम मन्त्री नै हुनुहुन्छ होइन। अब सरकारलाई सफल बनाउन पनि भित्रै बसेर लबिङ गरेको भए अझ राम्रो हुन्थ्यो कि, अलि लोकतान्त्रिक हुन्थ्यो कि? फरक किट्टामा गएर सङ्घर्ष गर्नु र सत्तामा रहेर सङ्घर्ष गर्नु दुईटा फरक फरक पाटा हुन् नि होइन।
होइन, त्यस्तो छैन। हाम्रो पार्टीको लोसपाको त्यस्तो चाहिँ हैन फरक पार्टीमा गएर त्यस्तो सङ्घर्ष केही पनि छैन। त्यो एउटा ऊ आएको होइन। मैले संसदमा पनि त्यस्तो असहमति छ भन्ने कुरा मात्र भने हो होइन। अब त्यसमा त के असहमति छ भने वार्ता होला नि त फेरि होइन। के बुँदामा तपाईँहरूको असहमति छ भने त्यहाँ मैले अघि भने नि होइन, यो अलिकता जुन चाहिँ सार्वजनिक जग्गाहरू चाहिँ होइन, वन क्षेत्रको जग्गा, राष्ट्रिय निकुञ्जको जग्गा, बफर जोनको जग्गा होइन, अब नदीको आस जग्गाहरू होइन, वनको जग्गाहरू पनि अब सरकार आफ्नो नाउँमा ल्याउने होइन, त्यसपछि वितरण गर्ने कुराहरू गरिरहेछन् होइन। अब त्यो कुराहरू अलिकता त्यस्तो गलत होइन प्रयोग हुन्छ कि भन्ने हामीलाई आशंका छ होइन। त्यो पनि अब जग्गा जमिन भनेको तराई क्षेत्रमा बढी छन् होइन। अब हामी मधेस नभने पनि हामी मधेसवादको मतलब मधेसको दलहरू छौँ। प्रायःसो चाहिँ मधेसमा भएको थिचोमिचो अनेक विभेदहरूको होइन बारेमा हामी सरकारसँग होइन त्यो कुरा राखिरहेछौँ होइन, त्यसको प्रतिवाद गरिरहेछौँ। अब त्यसैले त्यो कुरा चाहिँ राम्रो हुन्छ, किनकि जग्गा भनेको त्यही छन् होइन। हुन त अब जङ्गल क्षेत्र पहाडी क्षेत्रमा पनि छन् होइन। अब पहाडी क्षेत्रमा त मान्छे त्यतिकै पनि अब छोडेर हिँडिरहेछन् हो कि होइन। अहिले चाहिँ गाउँका गाउँ खाली हुन्छन् होइन। मान्छेहरू अब सुविधा उको किसिमले पनि अब तराईतिर अलि सुविधाको ठाउँहरू छन् होइन, सबै चिजको सुविधाहरू छन्, बसोबास छन् होइन, विकास पनि भएको छ। अब त्यो किसिमले मान्छेहरू घरमा तालचा लाउँदै अस्तिसम्म पनि उता अछामतिर देखाएको होइन, गाउँहरूमा होइन सबै घरहरूमा ताला बन्द गरेको पहाडतिर त्यस्तो छन्। अनि त्यसपछि वैदेशिक रोजगारीकोमा पनि छन् होइन। सहरी अब अहिलेको अनुसारमा मान्छे त अब माइग्रेट किसिमको छन् होइन, कहाँ राम्रो सुविधा पाउँछ त्यहीँ जान्छन् होइन। अब पहिला गाउँघरबाट सहर बजारमा आए, काठमाडौँ आए, काठमाडौँबाट मान्छे अब होइन युरोप, अमेरिका, अस्ट्रेलिया होइन माइग्रेट हुने क्रम जारी छ त होइन। अब त्यो चाहिँ अब त्यो कसैले रोक्न चाहिँ सक्ने कुरा छैन।
अब यहाँ मान्यज्यू एउटा भौगोलिक हिसाबले मधेस प्रदेशमा सर्लाही जिल्ला थारू समुदायमा जन्मेको एकजना राजनीतिक नेतृत्व तहमा पुग्नुहुन्छ। मधेसले विगतदेखि ठुलो सङ्घर्षहरू गर्यो। सङ्घर्ष गर्दाखेरि उसले एक किसिमको मधेस प्रदेश पनि पायो, पहिचान कायम भयो।
यद्यपि मधेसी जनताहरूले अझै पनि नागरिकहरूले भन्दैछन् कि हामी राज्यबाट उपेक्षित छौँ, विभेदमा छौँ। अहिले पाएको उपलब्धि सङ्घीयता मधेस प्रदेशलाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यस्तो छ, मान्छेहरूको चाहना आकाङ्क्षा धेरै ठुलो हुन्छ कि मान्छे कहिले पनि मान्छे असन्तोषी प्राणी हो कि कहिले पनि सन्तुष्टि हुन्न कि। तर हाम्रो भनाइ छ हैन, something is better than nothing हैन, केही नहुनुभन्दा केही हुनु राम्रो हो, वा काने मामा नहुनुभन्दा हैन काने मामा राम्रो भनेपछि धेरै छ। धेरै कुराहरूको बावजुद पनि मधेसका चाहिँ हैन 22 जिल्ला थिए हैन, अब घटाएर चाहिँ 8 जिल्लामा सीमित भएर पाउँदा पनि अरू साथी अरू त प्रदेशको मान्छेहरू त छाँटिया छन् नि, उनीहरू त दुःखी छन्। तर मधेस पाएपछि त्यहाँ केही उहरू छ हैन, केही आत्मविश्वास भइरहेछ। र अहिले अब यही सदनबाट करिब करिब प्रहरी ऐन हैन, निजामती हैन, कर्मचारी ऐनहरू आउँछन्। त्यसपछि मधेसले करिब करिब निजामतीको कर्मचारीहरू पाइरहेको छन् हैन, प्रहरीहरू पाएछन्। त्यो पनि आयो भने आफ्नै ऊ हुन्छ, के अरे सरकार त आफ्नो छँदैछ हैन, आफ्नै पुलिस हुन्छ हैन, त्यो गर्छन्। अब छन् त, अब त प्रदेश मधेस लोकसेवा भइगयो हैन, आफै गर्छन्, शिक्षक सेवा आयोग भयो हैन, र मधेस तपाईँको चाहिँ विश्वविद्यालयहरू हैन खुलिरहेछन्, दुईवटा तिनवटा हैन खुल्यो भनेपछि भइरहेछन्। अब धेरै कुराहरू चाहिँ अहिलेको अनुसार हैन, अब चाहिँ त्यो शक्ति पृथकीकरण के अरे पृथकीकरणको चाहिँ ऊ अनुसार अब केन्द्र सरकार आफ्नो किसिमको छ भने प्रदेशमा मधेसको आफ्नै हालीमुहाली छ। अब त्यहाँ चाहिँ राम्रो गर्ने नगर्ने धेरै कुराहरू आइरहेछ, मधेसको बदनामी पनि आइरहेछ, केही विकृतिहरू छन् हैन। अब एकैचोटि भोका मान्छेले खाना पाएपछि कस्तो हुन्छ हेर्नु भने त्यही अवस्था छन् हैन। अधिकार नपाएको मान्छेले अधिकार पायो हैन, ऊ गयो, केही विकृतिहरू छन् त्यहाँ, त्यो बिस्तारै अब सुधार हुँदै जान्छन्। त्यसको कुरा त त्यहाँ आवाज उठाइरहेछ त, मान्छे हेरिरहेछ यो गलत गर्यो, सही र गलत सबैको नजरमा छन्, त्यो छ। तर चाहिँ एउटा चाहिँ आत्मविश्वास र मधेसमा अब जुन किसिमको फिलिङ छ त्यो चाहिँ कम हुँदै गएछ। पहिले अब मधेसे हैन, धोती हैन, ऊ भन्दाखेरि हैन मान्छेलाई बडा दुःख लाग्थ्यो, हेप्थ्यो हुन्छ भने अहिले त्यो प्रदेश नै मधेसी भयो, मधेस प्रदेश भयो हैन। अब मान्छे गर्वले मधेसी हो भन्छ हो किन। अब त्यहाँ बिलोङ्स त्यो चाहिँ स्टेटमा हैन, मधेस प्रदेशमा कुनै पनि जातको भयो भने हैन, वेयर are you from भने फ्रम मधेस चाहिँ भन्नै पर्ने हुन्छ हैन। ऊ चाहिँ टोटल हैन चाहिँ मधेसी हैन भन्ने चाहिँ भन्दा
हैन, मधेस प्रदेश भूगोलभित्र एउटा कम सङ्ख्या मानव 4% जति त्यहाँ थारू पनि छन् नि। तर मधेसी मूलमा जसरी मधेसले आफ्नो आत्मनिर्णयको अधिकार मागे, पहिचान मागे, थारूले त्यो पाएको छैन। मधेस प्रदेशभित्र पनि थारू पीडित छन्। अस्ति भर्खरै प्रदेश सरकारको सरकारी कामकाजको भाषामा पनि थारूलाई गरेन सिफारिस अध्यादेश मार्फत ल्याउने त्यो कुरा पनि धेरै विरोधहरू भएको थिए। यहाँ एउटा थारू उसमा परिवारमा जन्मेको नाताले मधेस प्रदेशमा आफू चाहिँ त्यहाँ रहँदा कस्तो फिल गर्नुहुन्छ? अधिकार उहाँहरूले समान रूपमा व्यवहार गरेको पाउनुहुन्छ?
समान त यो चाहिँ एउटा प्रकृतिको नियम छ, प्रकृतिको नियम छ। जुन समाज हैन वा जसको बहुलता जहाँ छ उसैको चाहिँ त्यो चल्छ र अल्पसङ्ख्यकहरू एटोमेटिक दबावमा हुन्छ। चाहिँ वर्ल्डको कुनै पनि देशमा भन्नुहोस् न, अमेरिकामा चाहिँ त्यहाँ कस्तो छ हैन, त्यो काला जातिहरूले कति उ गरेर राखेका छन् नि हैन। जब त्यस्तो देशहरू छ भने प्रत्येक समुदायमा मैले हेरेको जहाँ पनि जुन समुदायमा पनि जसको वर्चस्व हुन्छ त्यो अलि कम सङ्ख्यालाई चाहिँ अलिकता दबावमा पारेकै हुन्छ र फिल पनि हुन्छ। त्यो प्रकृतिको नियम हो। अब यस सम्बन्धमा त्यो चाहिँ मिस्टेक भएको, त्यो शिक्षा मन्त्री हाम्रै पार्टीको हो हैन, त्यहाँ अलिकति हतारमा ल्याए जस्तो भयो, त्यहाँ चाहिँ फेरि हतारमा चाहिँ फिर्ता पनि गर्यो हैन।
तुरन्तै त्यसरी हुँदैन नि त होइन। कुनै चाहिँ दर्ता भइसकेको चाहिँ फिर्ता पनि छिटो हुँदैन, त्यो प्रोसेसमा जानु पर्थ्यो, हो कि होइन? त्यो संशोधनमा जानु पर्थ्यो, हो कि होइन? संशोधन हुन्थ्यो नि, त्यसको टाइम थियो नि त। अतालिएर होइन भएन भएन भनेर हल्ला गर्यो होइन, फिर्ता लिइदियो। अब फिर्ता लियो भने त्यो त पुरै क्ल्याप्स भयो नि, हो कि होइन? अब कहिले आउने हो त्यो फेरि होइन, त्यो आउँछ कि आउँदैन तत्काल, हो कि होइन? तर त्यसैमा चाहिँ वार्ता गरेर ऊ गरेर सबैले त्यहाँ संशोधन हुन सक्थ्यो, त्यसको बाटो त थियो नि होइन, त्यो त उयो गर्नै दिएन होइन। त्यहाँ चाहिँ ऊ भयो, हाम्रो कुरा पनि भयो, छुट्यो होइन, सबैलाई थाहा छ, स्वीकारेको छ होइन। अब थारू कम्युनिटी नेपालको चाहिँ चौथो शक्तिको रूपमा होइन, जनसङ्ख्याको आधारमा टोटल आउँछ भने एटोमेटिक पनि त्यो 8वटा जिल्लामा होइन, प्रत्येक जिल्लामा चौधरीहरूको होइन बाहुल्य थियो जातीय रूपमा होइन। अब कुनै जाति हो कुनै जिल्लामा बढी होला है किन। अब थारूहरू के छ भने मेन अब यहाँको परिसर थारू अब कस्तो क्याटेगोरीमा आयो भने थारू मधेसी पनि होइन, पहाडी पनि होइन, हो कि होइन? तर अलिअलि अब जनजाति पनि भन्छौँ हामी, हो कि होइन? आदिवासीमा आउँछु। थारू भनेको त मूलवासी हो नि यो देशको होइन, आदिवासी पनि नभनौँ, मूलवासी होइन, जसको चाहिँ यहीँ जन्म क्रम उत्पादन होइन उत्पत्ति भएको जस्तो ऊ छ नि हरेक चिज। अब त्यसैले यो थारूको चाहिँ अब त्यो हुनु पर्थ्यो होइन, त्यो चाहिँ मिस्टेक भएको शिक्षा मन्त्री हाम्रै पार्टीको त्यो प्रदेशको त्योसँग कुरा गरेर त्यो मिस्टेक भएको हो होइन। अब चाहिँ त्यसमा चाहिँ अरू पनि जातिहरूको छुटिया थियो होइन, अब त्यो अलि हतारमा गरे जस्तो भयो होइन, अरू चाहिँ सब बर्बाद गरिदियो। त्यसैमा चाहिँ फेरि संशोधन गरेको भए अब आउँदाखेरि अब कति कहिले आउने हो होइन, अब त्यो थारूको चाहिँ राखिन्छ, थारूको चाहिँ अब राख्छन् होइन। तुरन्त इमिडिएट विरोध भयो नि त बहुसङ्ख्यक रूपमा। हामी चाहिँ बोर्डरतिर त छैनौँ होइन, हाइवेको चाहिँ वरिपरि त थारूहरूको बाहुल्यता छ नि त त्यो क्षेत्रहरू।
अब यहाँ लोकसभाको प्रमुख सचेतक पनि हुनुहुन्छ संसदमा। यो पार्लियामेन्टमा चाहिँ मूल पार्लियामेन्ट भयो, त्यसको मिनी संसद समिति पनि हुन्छ। अनि प्रतिनिधि सभामा, राष्ट्रिय सभामा आकस्मिक समय, शून्य समय, विशेष समय भनेर निर्धारण गरिएको हुन्छ बोल्ने कुरा। कतिपय इस्युहरू उठाउँदाखेरि अब शून्य समयमा उठाएको, आकस्मिक समयमा उठाएको विषयहरू धेरै सुनवाई नहुने, संसदमा छलफलको लागि गएका प्रस्तावहरू धेरै ओझेलमा पर्ने गरेको देखिन्छ। यसको तालमेल नमिल्नुको कारण के हो? अब यहाँले के महसुस गर्नुभएको छ त्यहाँ प्रमुख सचेतक भएर भूमिका खेल्दा?
हामीले चाहिँ हाम्रो बैठकहरूमा सभामुखलाई होइन कहिलेकाहीँ यो सभामा छुट्टै हुन्छ होइन, प्रतिनिधि सभामा, त्यसबाहेक त्यो हाम्रो कार्यव्यवस्था समितिको छुट्टै बैठक हुन्छ कि हामी प्रमुख सदस्यको होइन है, त्यो चाहिँ कार्यव्यवस्था समितिको छुट्टै हुन्छ परामर्श, त्यस्तोहरूमा चाहिँ त्यो कुराहरू चाहिँ उठेको हुन्छ। तर त्यहाँ के छ भने यसो हेर्दाखेरि सबैको उपस्थिति जस्तो देखिन्न होइन, केही केही कुनै कुनै मन्त्रालय केही केही कुराहरू त्यहाँ चाहिँ अलिकता बाइपास गरेको जस्तो पनि देखिन्छ, तर सबै मन्त्रालयको त्यहाँ चाहिँ प्रतिनिधित्वहरू हुन्छ त्यहाँ होइन। अब त्यो चाहिँ अलिकता त्यहाँ देखिने गरी होइन कि त्यहाँ उसको ठाउँहरू बनाएको छ, त्यहाँ उसले टिपिरहेको हुन्छ कुन मन्त्रालयको के चाहिँ विषयमा के कमेन्ट आयो भने त्यो इमिडिएट चाहिँ त्यो चाहिँ प्रतिनिधिहरूले टिपेर त्यो मन्त्रालयहरूमा लगिरहेको हुन्छ। अब यदि कुनै मन्त्रीकै त्यहाँ चाहिँ हाउसमा चाहिँ कसेर चाहिँ विरोध भयो भने त्यो इमिडिएट त्यसको चाहिँ रिएक्सन मन्त्री वा अरूले पनि फोन गरिरहेको हुन्छ मान्यलाई होइन, किन मान्यजी होइन यस्तो अलिक उता हुनुभयो, त्यो त सबैले सुन्छ नि त मिडियामा, मासु यस्तो यस्तो गर्यो, यो बदमासी गर्यो होइन, यो नहुने काम गर्यो भन्ने कुरा होइन। त्यसैले त्यो चाहिँ भइरहेको हुन्छ। अब सरकारको अलिकता ऊ छ, हामीले पनि धेरै कुराहरू होइन मागिरहेको हुन्छु होइन, पूर्ति गर्न सकेका छैन। अस्ति अब यो 24 गतेको संसदमा मैले नै सुरुमा चाहिँ अब कुरा उठाएँ होइन, अब मैले आफैले त होइन, अब एउटा चाहिँ जनतामा चाहिँ भाष्य निर्माण भएको छैन होइन कि यो सरकारले होइन, यो मान्यले, यो मन्त्रीले, यो संसदले के गर्न सक्दैन भन्ने कुरा चाहिँ भनाइ आइरहेछ नि त। अब त्यसको के हो त होइन, वास्तविक कारण के छ भन्दाखेरि गाउँघरमा हेर्दाखेरि बाटोहरू होइन खाल्डा खुल्डी होइन, पुल भत्किएको, झुलुङ्गे पुलको लट्ठा होइन जमानादेखि भाँसिएको, लापरवाही होइन, सानो बाटो राम्रै छ, कुनै कुनै ठाउँमा खाल्डो छन् होइन, त्यो त सम्बन्धित निकायले हेरिदिनु पऱ्यो नि त, सानो उसले गर्दा पनि हुने भयो होइन। अनि फेरि योजनाहरू रेड बुकबाट पास भएको छ होइन, पुलहरू वर्षौँ भइसक्यो, यो पुल अब हामीभन्दा दुई चुनाव पहिलाको मान्यहरूले पास गराएर लगाएको छ पुल होइन, कोही ठाउँमा झुलुङ्गे पुल होइन, नहर, त्यो अहिलेसम्म त्यो चाहिँ होइन विद्युत के अरे टावरहरू छन् होइन, खानेपानीहरू छन् होइन, ट्याङ्कीहरू, अब त्यो जमानादेखिको चाहिँ योजना छ, त्यहाँ पैसा छैन, निर्माण भएको छैन, अनि मान्छे उदासीन त अटोमेटिक हुने भयो नि त, बरु नपारौँ होइन। पोहोर साल म पुल शाखामा गएको थिएँ, अनि हाम्रो चाहिँ क्षेत्रको 3-4वटा पुलको समस्या लिएर गएको थिएँ है। त्यहाँ चाहिँ त हाम्रो जिम खोलामा पुलको जरुरी थियो होइन, त्यो चाहिँ पास छ तपाईँको त्यो खैरा मजुरबा घाटमा होइन। अनि एउटा पिरारीमा
बजेट पर्यो
त्यही म भनिरहेको छु, पिरारीमा चाहिँ पोहोर साल पास गराएँ मैले आफै, एउटा चाहिँ पहिलादेखिको पोहोरै पास गराएको पिरारी घाटमा चाहिँ लखनदेईमा पुल अलि लामै पुल छ, त्यहाँ गएर पुल शाखामा कुरा गरेँ होइन, त्यहाँको हाकिमसँग होइन, डीसँग कुरा गरेँ। अनि के भन्यो भने नेपालको क्षमता, हाम्रो क्षमता, सरकारको क्षमता एक सालमा होइन 200-300 पुल मात्र बनाउने क्षमता छ, तर प्रत्येक साल 800 जति 700-800 पुल पास हुन्छ। अनि कसरी हुन्छ भन्ने कुराहरू राख्नु, अनि त्यति नराखौँ। अब चाहिँ तपाईँ जानुभयो, तपाईँको पनि उहाँ जानुभयो, उहाँको उहाँ सबै कुरा राखिदिनुहुन्छ, हुँदैन भने यसपालि हुँदैन भन्नुपर्छ होइन, नेक्स्ट इयरै गर्दा हुन्छ नि त। अब त्यो 700-800 पुल प्रत्येक साल पास गर्ने, बनाउँदाखेरि 200-300 पनि होइन नबन्ने होइन।
नभन्ने।
अब पुलहरू त तपाईँको प्रायः जसो एक वर्षमा हुँदैन, त्यो बहु होइन बहुवर्षीयमा हुन्छन् होइन, सानोतिनो पुल मात्र होइन एकै एउटै बजेटमा हुने हुन्छ। त्यस्तो भएको हुनाले मान्छेमा चाहिँ असन्तुष्टिहरू त्यो कारणहरू पनि भइरहेछन् होइन।
जस्तै यहाँनिर अब सांसदहरू खासमा त कानुन बनाउन आउनुभएको हो नि त संसदमा, तर विकासको लागि दौडधुप गर्नुहुन्छ मन्त्रालय मन्त्रालय फाइल बोकेर। त्यो अलि हेर्ने मान्छे पब्लिकले को अपेक्षा चाहिँ कानुन बनाएर छिटो कार्यान्वयन गरिदिएको भए हुन्थ्यो भन्ने हुन्छ, तर यहाँहरू विकास निर्माणको काममा चाहिँ बढी दौड्नुहुन्छ। यो जनताको अपेक्षा हो कि यहाँहरूको आफ्नो सक्रियता हो?
हामीलाई वास्तवमा हामी लेजिस्लेटर होइन, चाहिँ पार्लियामेन्ट लेजिस्लेटर होइन, लेजिस्लेटर भन्छन् होइन, कानुन बनाउन नै आएको हो होइन, नीति नियम कानुन होइन बनाइदियो भने कुनै पनि देश होइन सही ट्र्याकमा ल एन्ड अर्डरले चल्ने हो क्या होइन, त्यसको लागि चाहिँ आएको। अब चाहिँ तपाईँले भने जस्तै अर्कै भाष्य तयारी भएको छ, मान्य भनेको होइन विकास प्रेमी हो, कोही कोही त्यस्तो गरिदिएका छन्, कोही कोही थिए नि पहिलादेखि पञ्चायती कालदेखि पनि थिए नि त होइन, जो मन्त्री भयो भने होइन आफ्नै क्षेत्रमा लगेर गरेको पनि छ नि त, हेमबहादुर मल्ल जस्ता जस्तै होइन केही केही को चाहिँ नाम चलेको मन्त्रीहरू थियो, यतातिर पनि केही मन्त्रीहरू त्यस्तो गरिदियो होइन। लास्ट इयर पनि धेरै हल्ला भयो संसदमा होइन, तब सहरी विकास मन्त्रीले आफ्नोमा चाहिँ 7-8 होइन अर्ब रुपियाँ चाहिँ लगिदियो होइन, 12 अरब जति भौतिक होइन योजना मन्त्रीले आफ्नो उमा लगिदियो, अनि त्यो चाहिँ हल्ला पनि भयो नि धेरै होइन। अनि त्यसले गर्दा के छ भने जनतामा पनि त्यस्तो किसिमको भएछन् कि फलानु मन्त्री लग्यो भने तपाईँ किन नल्याउने होइन। अब त्यो चाहिँ जनताले बुझेको छैन कि उहाँहरू विकास प्रेमी होइन वास्तव, तर केही कुराहरू हामीले चाहिँ भनिदिने हो। हाम्रो काम संसदबाट कुनै ठाउँमा पुल छैन, बाटोघाटो छैन, कुनै समस्याहरू छ भने संसदबाट आवाज उठाइदिने हो, त्यो चाहिँ सम्बन्धित निकायले सम्बन्धित क्षेत्रमा पठाइदिने हो। अहिले चाहिँ गाउँघरमा सिंहदरबार भनेको छ नि त, हो कि होइन? अनि त सबै अधिकार त तपाईँको चाहिँ पालिकाहरूमा दिएछ त, प्रदेशमा दिएछ नि त। अहिले संसदले हाम्रो हातले 1000 रुपियाँ पनि खर्च गर्न मिल्दैन होइन, कुनै योजना पनि ठेक्का पनि लाउन मिल्दैन, तर हाम्रो सिफारिस हुन्छ होइन, यो चाहिँ गरिदिनुहोस् भन्दाखेरि गऱ्यो भने हामीले पनि पठाएको, अहिले पनि भनेको होइन, नगरपालिकाले टेन्डर लगाइरहेछ, कुनै प्रदेशको चाहिँ अफिसहरूले टेन्डर लगाइदिइरहेछन्। अब त्यो अलिकता बुझ्नुपर्ने हुन्छ, हाम्रो पब्लिकले पनि, जनताले बुझ्नुपर्छ कि मान्य भनेको होइन विकास प्रेमी होइन, उहाँहरूले चाहिँ माथिबाट होइन केही नपुगेको कुराहरू ध्यान नदिएको कुरामा चाहिँ यहाँ चाहिँ हामीले होइन तागेदा गरिदिने हो, ध्यान आकर्षण गराइदिने हो होइन। तर हामी नै घटेर होइन, अब तर विडम्बना छन् होइन। गएपछि मान्छेले अब भने यहाँ पुल छैन, या बाटो छैन, या घाटो छैन होइन, यहाँ कुनार छैन, खानेपानीको सुविधा छैन, सिँचाइको सुविधा छैन होइन, अनेक किसिमको बोर्डिङ छैन, कहीँ सामुदायिक भवन छैन होइन, कहीँ चाहिँ अब त्यहाँ पोखरीहरूको घाट छ नि होइन, अब त्यहाँ छठी उहरू हुन्छ, छठी घाट भएन सौन्दर्यीकरणहरूको होइन, गुम्बा छैन मुस्लिमहरूको मस्कमा होइन, अनेक किसिमको उनीहरूको कुरा पनि छ, उनीहरूको व्यवहारदेखि लिएर भनेको हरेक काम हामीले हेर्नु।
अपेक्षा धेरै हुन्छ भन्नु।
त्यसपछि निजी ऊ कामहरू पनि छन् होइन, हरेक गाउँहरूको मेला ठेला होइन, खेलकुद लगायत अनेक किसिमको उ भएका छन् होइन, व्यक्तिगत पनि होइन डोनेटहरू गर्नुपर्ने अवस्थाहरू आउँछ, त्यो पनि बडा गाह्रो छन् के। त्यो चाहिँ अलिकता समाधान भयो भने अब यस्तो हेर्दाखेरि सबैले राजनीति गर्न सक्दैन हो कि र यो बढ्दै जाने हो कि। हामी अब स्वच्छ किसिमको मान्छे, स्वच्छ एउटा भावना लिएर के गर्छु होइन, आवाज उठाउँछु होइन, जतिखेर पनि आफ्नो पर्सनल लाइफै छैन हो कि। रात दिन पनि मान्छे फोन गरिरहेका छन्, दिनमा यहाँ गएका छन्, उहाँ गएका छन्, मान्छेको अनेक किसिमको छ। अब कसले के गर्नुहुने, अहिले मान्य भएपछि सबै काम मान्यले गर्नुपर्छ भन्ने किसिमको जनताको ऊ छ होइन, बुझाइ छ भने
जस्तै यहाँ अब सर्लाही क्षेत्र नम्बर 1 बाट भारी मतका साथ आफ्नो प्रतिद्वन्द्वीलाई करिब 6434 मतले परास्त गर्नुभयो। यहाँ निर्वाचित भएको पनि करिब 26 महिना पुग्यो। चुनाव तापाका यहाँले आफ्नो क्षेत्रमा, निर्वाचन क्षेत्रमा त्यहाँका नागरिकहरूसँग अनेक कमिटमेन्टहरू, प्रतिबद्धताहरू जनाउनु भएको थियो। कति पुरा गर्नुभयो, कति बाँकी छ? अब बाँकी समयमा त्यो पुरा गर्नुहुन्छ।
त्यतिखेरको प्रतिबद्धता कमै हुन्छ होइन, जनताले अब त्यो भिडबाट माग गरेको हुन्छ हो कि होइन। त्यहाँ चाहिँ त्यतिखेर नहुने कुरा चाहिँ नो चाहिँ भन्नै सकिँदैन कि, हो कि होइन? बुझ्ने त्यसैको मान्छे यो हुँदैन भन्ने पनि होइन, त्यो भिडको केही मान्छेले बुझिरहेको हुन्छ होइन, उसले त्यतिखेर जवाब दिन्छ यो उहाँले गर्ने होइन। त्यो कुरा अहिले फाइन्ड आउट भएको छैन। मैले यहाँलाई भने नि अहिले गाउँ गाउँमा सिंहदरबार भनेपछि नि अधिकार त सिंह ऊ दिइदिएछ सबै चिज, हो कि होइन? यहाँबाट पठाइदिने हो, उसले टेन्डरहरू गरेर हो, सानोतिनो बाटोघाटो यताउति स्कुल होइन, त्यहाँ समनुदान होइन, सहअनुदान होइन, विशेष अनुदान लगायतको विभिन्न किसिमको उहरू छ नि त होइन। अनि स्कुलदेखि लिएर अनेक विकास होइन, लोकल प्रशासन सबै काम त्यहाँ दिएको हुनाले अब त्यो कुरा चाहिँ जनताको त्यतिखेर त सबै होइन, हामीले चाहिँ अब हुँदैन त भन्नै भएन त्यो बेला होइन, नभन्नुको त मान्छे त बाइस्ड हुने हो नि, तर बिस्तारै बुझ्दै जान्छन् यो चाहिँ उहाँले गर्ने हो होइन, उहाँले नगर्ने हो होइन, यो मैले गर्ने होइन भन्दाखेरि त होइन। अब गाउँघरमा अहिले पो मान्छे अलिक पढे लेख्यो त, नपढ्दाखेरि त सबभन्दा ठुलो मान्छे हो त गाउँको त्यो पुलिस हवलदार हुन्थ्यो त होइन, हो कि होइन? उसले सबभन्दा ठुलो त्यो इलाकामा त्यो एउटा हवलदार हुन्थ्यो नि, त्यो ठुलो मान्छे हुन्थ्यो, यहाँको देशको प्रधानमन्त्रीभन्दा पनि ठुलो हुन्थ्यो होइन, सिडिओ अफिसभन्दा पनि ठुलो हुन्थ्यो, हो कि होइन?
सबै तर्सिन्थे है।
किनकि उसको लागि त्यो गाउँघरमा उसैले भेट होइन, के भयो भने उही जान्थ्यो होइन, प्रब्लम भयो भने सोल्भ गरिदिने होइन, कसैलाई केही दुःख दियो भने उसैले समातेर लाने हो, त्यसले दुई डन्ठा लगाइदिने हो भनेपछि सबभन्दा ठुलो मान्छे त्यही थियो कि, हो कि होइन? अब त्यस किसिमले अब त्यो बुझ्दै जान्छन् जनताले कहाँ कसले गरिया नगर्ने होइन। अब मान्छेहरू त बास्ट भइरहेछन्, हो कि होइन?
अब अहिले त अब नेटको जमाना छ, फोनको जमाना छ होइन। पहिला पहिला त अब मेरै पनि 49वटा चाहिँ वडा छ होइन, इम्पोसिबल छ घुम्दा, भोट त माग्न सकिएन सबै ठाउँमा होइन, सबै टोलमा गाउँमा गएर, हो कि। त्यही पनि महिनाको दुईचोटि होइन पुग्ने कोसिस गरिरहेको हुन्छु होइन। अब खाली टाइममा त म उतै बस्छु। अस्ति पनि अब यो बिचमा चाहिँ ग्याप हुँदाखेरि लगातार होइन 20-20, 25-25 दिन होइन।
तर यही बिचमा उताबाट गुनासोहरू जनताहरूले गर्नुभएको छ हजुरको क्षेत्रको। उहाँ चाहिँ निर्वाचित भएर गइसकेपछि काठमाडौँ केन्द्रित हुनुभयो, आफ्नो निर्वाचन क्षेत्रमा धेरै कमाउनुहुन्छ भन्ने गुनासो छ, त्यसलाई यहाँले कसरी सम्बोधन गर्नुहुन्छ?
हाम्रो काम केन्द्रको हो मेन होइन, सम्भव पनि छैन घर घरमा घुम्न होइन। मैले भने कि घर घरमा गएर म चाहिँ मत माग्न सकिनँ होइन, सबै टोल गाउँमा होइन, मेरो धेरै ठुलो इलाका छ। यहाँले अघि नै ऊ भने जस्तै त्यो नारायण खोला होइन, भित्री खोला होइन, शिर कालिन्जोर, शिर फुलजोर भन्छ होइन, तपाईँको चाहिँ पिप्ले दमार लगायतको होइन, इन्डियाको बोर्डरको 2-4 किलोमिटर मात्र छुन बाँकी छ, त्यत्रो इलाका छ होइन। भनेपछि 300-400 गाउँ पर्छ होइन।
त्यो सबै गाउँमा भोट माग्न जानुभयो होला कि जानु भएन?
भ्याइएन, भ्याइन, सबै गाउँ भ्याउने भ्याइएन।
नगएर पनि भोट आयो।
आयो टोलहरूमा त वार्डमा गएँ होइन।
हजुर,
अब त्यो पूर्वी ऊ छ भने वार्ड एउटा छ, तर चाहिँ त्यो सिन्धुलीसँग छोएको छ क्या त्यो होइन। तपाईँको 14 नम्बर लालबन्दीको होइन, 15 नम्बर लालबन्दीको होइन, ईश्वरपुरको 12 होइन, यो तिनवटा होइन, एउटा 13 पनि होइन लालबन्दीको। अब 13, 14, 15 यताको 12 होइन, 4वटा वार्ड होइन सिन्धुलीसँग होइन
जोडिएको सीमा क्षेत्र
जो सिमाना जोडिएका छन् होइन। अब त्यहाँ चाहिँ सबै ठाउँमा एसेसिबल पनि छैन, बाटो पनि छैन, हो कि होइन। बल्ल बल्ल चाहिँ अब सुरु भएको छन्, ऊ छन् होइन, कुनै ठाउँ ट्र्याक काटिएका छन् होइन। अब त्यो बस्तीहरू त पहिलादेखि नै होइन पहाडमा त्यो बस्तेको हो, त्यसैले सबै ठाउँमा चाहिँ एसेसिबल पनि छैन। तर पुग्न चाहिँ पुग्या हुन्छु होइन। तर एउटा के छ भने अहिले अब त्यो मैले भने नेटको जमाना छन् होइन, मान्छेको कसैको छोरा अमेरिका होइन, कसैको चाहिँ बालबच्चा होइन, आफन्त मान्छेहरू अमेरिका, अस्ट्रेलिया होइन, युरोप होइन, वा चाहिँ कतार अन्य किसिमको विदेशी रोजगारीको छ भने ऊ चाहिँ कोही कोही त वर्षौँ आउँदैनन्, तर सधैँ भेटघाट भइरहेको हुन्छ होइन। अहिले त नेटको जमाना छ, हो कि होइन, कुरा गर्न सकिन्छ। त्यसैले म चाहिँ के भन्छु भने मेरो फोन चाहिँ 24 घन्टा आउनुहुन्छ होइन, र मेरो उमा चाहिँ मिस कल आएको म चाहिँ फुर्सद हुने बित्तिकै त्यो होइन फर्काएर के हो कस्तो समस्या हो भने त्यो चाहिँ उ गरेको हुन्छु। तर सक्दो मलाई फुर्सद भयो भने म कुदेकै हुन्छु, तर चाहिँ सबै ठाउँमा उहाँहरूको ऊ छ सबै अब त्यो कार्यक्रमहरू होइन, कुनै अब जात्रा पर्वहरूमा मात्र भेट्न हुने अब चाहिँ पोसिबल पनि छैन। अब त्यो सबै ठाउँमा मैले भनिहालेँ कि सबैको घर घरमा भोटै माग्न सकिन भने गएर सबै ठाउँमा होइन म आएँ है के काम छ भन्ने कुरो त्यो चाहिँ म चाहिँ भन्नु भनेको त झुटो कुरा हो के होइन। होइन म होइन गएकै छु, सबैलाई भेटेको छु भन्ने त्यो वास्तविक कुरा हो। तर यही कार्यक्रमहरूमा होइन अब चाडपर्व हुन्छन् होइन, कुनै ठाउँमा कार्यक्रम हुन्छ त्यहाँ गएकै हुन्छु होइन। भर्खरै म माघीमा गएँ होइन, हाम्रो अब यो शिवरात्रिहरूको ठुल्ठुलो मेलाहरू लाग्छन् होइन, त्यसपछि यस्तै सङ्घ संस्थाहरूको स्कुलहरूको ठुल्ठुलो कार्यक्रमहरू हुन्छ। अब त्यो एउटा क्षेत्रमा एउटा टोलहरूमा गएको बेलामा होइन मान्छेहरू चाहिँ हुन्छन्, धेरै मान्छेहरू उहाँहरूसँग चाहिँ भेटघाट भएकै हो होइन। र त्यो सम्भव पनि छैन, हामी त्यहाँ पनि जान्छौँ। यहाँ ठुलो ठुलो नेता खोइ जान्छ त होइन, प्रचण्ड कतिको जानुहुन्छ गोर्खा त होइन। अनि प्रत्येक साल चाहिँ चेन्ज गर्नुभयो त अहिलेसम्म चारवटा चुनावमा चारवटा क्षेत्रबाट जित्नुभयो हो कि होइन, सक्छ नि कन्टिन्यू त एउटा क्षेत्रबाट कहीँ पनि होइन, चारचोटिमा चारवटा चाहिँ ठाउँबाट गर्नुभयो नि त। त्यस्तै अरू पनि छन् होइन, अब सबैको नाउँ किन भनौँ। ठुला नेता कतिको जानुहुन्छ त, हामीको त त्यति पनि गइरहेको हुन्छ होइन। सोध्नु न हाम्रो उहाँहरू चाहिँ अब कोही हुन्छन्, अब त्यो विभिन्न पार्टीगतको रूपमा पनि छन् मान्छे होइन। अब म चाहिँ कस्तो ऊ मान्छे हो भने हाम्रो पार्टी त्यहाँ अलिकता उही छ होइन, सङ्गठन कम छन्, तर मेरो पार्टी भनेको काङ्ग्रेसकै हो होइन। म त अब अहिले सबै पार्टीको छु हो कि होइन। कस्तो छ भने पहिला चाहिँ गठबन्धनबाट जितेको होइन, काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी, जनमोर्चा र लोसपा
गठबन्धन, चुनावी गठबन्धन।
त्यतिखेरको होइन, त्यो उहाँहरूसँग मेरो राम्रै सबैसँग छन् अनि उहाँहरूले मलाई पनि आफ्नै पनि ठान्छन् सबै होइन। त्यसै अहिले आएर अब एमालेसँग गठबन्धन छ होइन, जसपा र एमाले त्यतिखेर विरोधमा थियो, अब उनीहरू पनि हामी सँगैसँगै छौँ हो कि होइन। त अब सबैसँग ऊ भयो कि हाम्रो होइन। तर सबै आफ्नो कार्यकर्ताले मात्र भेट्छ होइन कि म गयो भने होइन, अब त्यहाँ सबै दलको होइन नेताहरू कार्यकर्ताहरूसँग मेरो राम्रै सम्बन्ध छ, सबैसँग ऊ भइरहेको हुन्छ। त्यसले
अब मुलुकमा प्रजातन्त्र आएको लामो समय भयो। अहिले लोकतान्त्रिक गणतन्त्रात्मक हामी शासन पद्धति चलाइरहेछौँ, अभ्यास गरिरहेछौँ। फागुन 7 गते फेरि लोकतन्त्र के अरे प्रजातन्त्र दिवस आउँदैछ। जनताले चाहिँ विकास पाएनौँ विकास पाएनौँ भनेर रटान लगाएको लगाए हुनुहुन्छ। नेताहरूले चाहिँ शासन सत्ता त पाउनुभयो, जनताले अधिकार पाएन भन्छ। मुलुकको विकास नहुनुको कारण के हो, के लाग्छ यहाँलाई?
अब यसमा वास्तविक कुरा के छ भने त्यो सोच्नु भएको पनि राम्रै हो, सोचेको जति चाहिँ भएको छ त हुन त भएको छ नि त होइन, पहिलाको भन्दा त धेरै विकास भएको छ नि त, हरेक चिज विकास भयो नि, मान्छेमा चेन्ज भइसक्यो होइन। अब मान्छेमा जब जब चाहिँ समय चेन्ज हुन्छ होइन, प्रविधिको विकास हुन्छ होइन, शिक्षामा भयो, शिक्षित भयो, पढे लेखेकै थिएन, स्कुलै कलेज थिएन, एउटा टियु मात्र थियो होइन, भूदलभन्दा पहिला होइन एउटा टियु मात्र थियो हो कि। अहिले अब 14वटा सञ्चालन भइसक्यो, अझै पनि क्रममा छ होइन। दुईवटा विश्वविद्यालय त अस्ति फेरि हामीले एउटा नेपाल विश्वविद्यालय पास गरियो होइन, लिबरल आर्टको होइन, जुन भैलीबाट बाहिर चाहिँ उता गराकोटतिर खोल्छु भनेको छन् होइन। दशरथ चन्द होइन, शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान होइन विश्वविद्यालय गेटा उसमा होइन, त्यो पनि एकदम फास्ट ट्र्याकमा हामी छलफलमा छौँ होइन। यसरी चाहिँ हुँदै गएको छ। भनेपछि भनेको जति चाहिँ भएको छैन। अब मान्छे नेटमा हेर्छन्, कोही अमेरिका पुगिसके होइन, कोही अस्ट्रेलिया पुगिसके होइन, कोही जापान पुगिसके होइन, त्यहाँबाट आएपछि वास्तवमा नेपालमा आउँदाखेरि के पनि छैन नि त होइन। अनि बनाउँछ कसले त होइन? मान्छे नेपालले लुगा जनाउने तपाईँ हामी अब उमेरले हेर्नुहोस् न, नेपालको कति सालदेखि ज्याकेट आयो त, सबैले चाहिँ धनीमनी मान्छेले पनि कोट स्वेटर मात्र लाउँथ्यो। हामी काठमाडौँ आएपछि 42 सालतिरदेखि बल्ल एलटी ज्याकेट निस्कियो है, अनि ज्याकेट लाउनु पायो। नभए जति धनी भए पनि कोटै र स्वेटर लाउने हो, हो कि होइन? होइन, ओभरकोट सुट होइन सँ पनि लाउँथ्यो, तर ज्याकेट थिएन है। पुलिस र आर्मीको
पहिलाभन्दा धेरै विकास भइसकेको छ भन्नु पऱ्यो होइन।
धेरै विकास भएको छ नि, तर सोचे जस्तो छैन। मान्छे त युट्युबमा हेर्छन् अनि त्यहाँ आफै त्यहीँ पुगे जस्तो ठान्छन् होइन। कोही अमेरिकामा जापानमा गएर आउँछन्, अनि कसले उहाँले पनि गर्नु पर्यो नि, हो कि होइन? कसले गर्ने हो? सबैले गर्ने हो नि, सबको योगदान हुन्छ नि।
जस्तै युवाहरू अमेरिका, अस्ट्रेलिया, खाडी मुलुक श्रम गर्न धेरै गइराख्नु भएको छ, यहाँ रोजगार भएन भनेर। युवाहरूलाई स्वदेशमै युवा जनशक्ति जति छ सब विदेशमा श्रम गरिरहेछ, यहाँको खेतहरू बाँझै छ। युवाहरूलाई यहीँ रोजगारी दिने मेकानिजम किन बनाउन सकिएन? को हो दोषी यसको?
यसमा कोही पनि दोषी छैन, समय दोष छ होइन। समयले अघि नै भने जस्तो कस्तो छ भने त्यो चाहिँ परम्परा तरिकाले खेती भइरहेछ, अब त्यो किसिममा गरिरहेछ त। त्यही बाहिर गएको चाहिँ होइन उँट चराएर होइन त्यहाँ भेडा चराएर बङ्गुर पालेर आएको मान्छे यहाँ आएर त खोलिरहेछ फार्महरू त, हो कि होइन? अब
त्यहाँको सिबिया लगाइरहेको
गर्छन्। अब सबै 10 वर्षपछि नेपाल फेरि राम्रो हुन्छन्, बुझ्नुभयो नि। अब कस्तो छ भने नभए यहाँ सचिवहरूले पिआर किन लिनु पर्यो, सहसचिवले किन पिआर लिनु पर्यो होइन? ठुल्ठुला पदकोहरू पनि त गइरहेछ नि त, किन विदेश गइरहेछ?
त्यो त नेपालले विश्वास नगरेर पिआर लिइरहेछन् बाहिर।
सुन होइन होइन, ऊ त जाकिर खाइरहेछ नि त, हो कि होइन? राम्रै उमा छ होइन, फर्स्ट क्लास अफिसरहरू छन्, हो कि होइन? किन गइरहेछन् त? के छ भने वास्तव के छ भने जुन किसिमको चाहिँ पे स्केल भन्छ नि अरू ठाउँमा छ होइन, त्यो चाहिँ हामी कहाँ चाहिँ हुन पनि सक्दैन र हुँदा पनि हुँदैन होइन। अब यही क्षमताले होइन जो चाहिँ बाहिर गयो अपर्च्युनिटीहरू पायो, युएनमा काम गर्न पायो, चाहिँ जापानमा, युकेमा, अमेरिकामा होइन गएपछि त हामीभन्दा धेरै चाहिँ त्यसको पे स्केल धेरै छ नि त। तर त्यहीँ बस्ने मान्छेले खासै प्रगति गर्न सक्दैन।
कोही मान्छे त्यहीँ बसेर नेपालमा आएर आफ्नो कारोबार गर्छ भने धेरै धनी धनी भएको छ नि त। उपेन्द्र महतोहरू लगायत होइन, शेष घलेको होइन, वा चाहिँ भुवन भट्टको चाहिँ जीवा लामिछाने होइन लगायतका उहाँहरूको ठुलै यहाँ धेरै कल कारखानाहरू होइन, ठुलो ठुलो फ्याक्ट्रीहरू भइरहेछ नि त। आखिर उहाँहरू त नेपालमा कमाएको पैसा होइन नि त, हो कि होइन?
उता सिकेको सिप यता लगानी गर्नु पर्यो।
ल्याइरहेछन्। अब चाहिँ उपेन्द्र महतोसँग होइन अस्ति पनि हाम्रो भेटघाट भएर कुरा भएको थियो होइन। अब त्यो जुन अहिले हस्पिटल बनाउनु भएको छ होइन, के भन्छ यो नखुमा होइन,
नेपाल मेडिसिटी
नेपाल मेडिसिटी हस्पिटल, त्यहाँ त्यसको बारेमा केही कुराहरू उहाँहरू हाम्रो अस्ति मन्त्रालयमा आउनुभएको थियो समाधान। उहाँको सोच अर्कै छ। नेपाल तपाईँको त्यसरी खालि खेती किसानीले चाहिँ खालि चाहिँ माथि बढ्न सक्दैन, किन हाम्रो ल्यान्डै छैन त्यत्रो होइन अरू ठाउँमा जस्तो। तर नेपाल अगाडि बढ्न सक्छ होइन। नेपाललाई चाहिँ टुरिज्म क्षेत्रमा हामी होइन, हाम्रो टुरिज्म जे पनि होइन, जङ्गल झार डाँडा पाखा होइन, हिमाल देखाउन सक्छौँ। भनेपछि नेपाललाई पनि मेडिकल टुरिस्ट होइन
टुरिस्ट जोन बनाउनु।
बनाओस् भने। अनि जस्तै हामी दिल्ली बम्बई किन जान्छन् मान्छे प्रायः घुम्ने पनि अनि उपचार पनि गराउने होइन, नेपालीहरू जान्छन् अरू ठाउँमा। अब त्यस्तो किसिमले नेपालले पनि त्यस्तो गर्यो भने मान्छे घुम्न पनि आउँछन् अनि स्वास्थ्यको लाभको दृष्टिकोणले नेपालको चाहिँ हावापानी त राम्रो छ नि त होइन अरू ठाउँको भन्दा होइन। अनि
अब सर्लाहीतिर जाउँ। यहाँको निर्वाचन क्षेत्र एउटा कृषि क्षेत्रको हिसाबले एकदम सम्भावना भएको जिल्ला क्षेत्र हो, तर त्यहाँको किसानहरूले उत्पादन गरेको तरकारीहरू, खाद्य सामग्रीहरूले बजार पाएन भन्ने व्यापक गुनासो छ। त्यसको व्यवस्थापनमा यहाँले केही पहल गर्नुभएको छ?
भर्खरै अस्ति 25 गते र मैले यसको बारेमा त्यहाँ बोलेको थिएँ संसदमा पनि कि सर्लाहीको मेन चाहिँ हाम्रो जुन लालबन्दी जोन छ होइन, तर पहिलादेखि नै टमाटर खेतीको चाहिँ प्रसिद्ध थियो। अब यो तरकारी खेतीले होइन लालबन्दी, ईश्वरपुर, चन्द्रनगर, हरिपुर लगायतको पालिकामा चाहिँ तरकारी खेतीको एकदम जोन छ होइन। तपाईँको बाह्रै मास तरकारी त्यहाँ हुन्छ र तरकारी त्यहाँ चाहिँ उहरू छ, कलेक्सन सेन्टरहरू छ लालबन्दीमा, नवलपुरहरूमा, अरू पनि उता तल पनि बनाउने क्रम छ। खेतमा किसानहरूको होइन ऊ भएको कलेक्सन गर्दासम्म पनि उनीहरू त्यहीँबाट चाहिँ बिचौलिया भिरिहाल्छन् होइन, उहाँसम्मको चाहिँ रेट सस्तो हुन्छ त्यहाँसम्म। जस्तै अहिले गाउँघरमा 5-7 रुपियाँ केजी काउली मात्र छ होइन, हिजो मात्र सोधे काठमाडौँमा त्यहाँ घुमिरहेको थियो 50 रुपियाँ केजी भन्यो होइन, कहाँ 5-7 देखि लिएर यहाँ होइन धेरै गुणा फरक भयो नि त। तर त्यहाँ चाहिँ किसानको त्यति हो, त्यही चाहिँ तपाईँको त्यहाँ किन्ने ऊ हुन्छ बिचौलियाहरू जुन मार्केटमा ऊ गर्छ, कलेक्सन गर्छ र अर्को गाडीमा हाल्दाखेरि नि त्यही 15-20 रुपियाँ त्यो काउली भइसकेको हुन्छ।
किसानसँग किन्दा सस्तोमा, यता पठाउँदा महँगो।
उसलाई राख भन्छन्, त्यतिखेर दिएर पठाइन्छन्। उसैले त्यो जुन गाडीहरू काठमाडौँहरू ठाउँ ठाउँमा, काठमाडौँ, पोखरा होइन, विराटनगर, धरान विभिन्न ठाउँको गाडीहरू त्यहाँ पुगिरहेको हुन्छ, नारायणघाट। अनि किसानसँग चाहिँ त्यो डाइरेक्ट त्यो किन्ने मान्छेले चाहिँ लिन पाउँदैन, त्यहाँ बिचौलियाहरू हुन्छ होइन। अनि ठक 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 उनीहरूलाई थाहा यति रेट उसले ल यहाँ हाल भन्छन् होइन, तर त्यतिखेर नै उसले दुन्ना होइन तिन होइन, त्यो चाहिँ 5 रुपियाँ 10 रुपियाँ काउली त्यही उसले 20 रुपियाँमा होइन अर्कोलाई त्यो गाडीहरूमा दिइदिन्छ। त्यो आएपछि अटोमेटिक मगाउनु, यहीँ कालीमाटीको छ नि त हेर्नुहोस् न हो।
यहाँ आइपुग्दा महँगो हुन्छ।
अब त्यो डाइरेक्ट चाहिँ त्यो सिस्टम हुनु पऱ्यो, किसानसँग डाइरेक्ट किन्ने होइन, उहाँहरू पनि लाँदैन। त्यो कोही कोही छन् बाटोहरू छ भने एकैचोटि कहाँ पाउँछन् भने गाउँमै जान्छन् अनि उसले त एकदम सस्तोमा पाउँछ, तर उसले पनि बेच्ने बेलामा होइन बढी नफा लिएर बेच्ने भयो होइन। अब त्यो कलेक्सन ठाउँमा हुँदाखेरि सजिलो होस् भन्ने किसिमले होइन लोड त पुग्नु पऱ्यो नि त एक ट्रक जानलाई होइन, त त्यहाँ चाहिँ गडबड सडबड हुँदो रहेछ कि। ठिक तपाईँको कालीमाटीमा पनि त्यस्तै हो होइन, किसानको जुन यो पहाडतिरबाट जुन तरकारीहरू आउँछन् खेतमा, उनीहरू पनि यस्तै हो, यहीँ उस्तै जस्तो यहाँ पनि 10 रुपियाँभन्दा बढ्ता काउलीको होइन भाउ छैन। यी तल चाहिँ तपाईँको यो 9 बजी तल ढार्केतिर जानुहोस् होइन, सोध्नुहोस्, त्यही हो। तर बिचौलियाले त्यो किसानबाट लिन बित्तिकै त्यो महँगो भयो होइन। त्यहाँबाट यहाँ ल्याउँदा त त्यो कालीमाटीमा जाँदाखेरि होइन त्यसको 50 रुपियाँ होइन 60 रुपियाँ 100 रुपियाँ चाहिँ बढिसकेको हुन्छ। त्यसैले
अब यहाँको जिल्लामा अलि चुरेसँग जोडिएका केही क्षेत्रहरू छ, गाउँहरू छ, जस्तै नारायण खोला यहाँले भन्नुभयो, पिपलडार, पिपलडमार, शिर, कालिन्जोर, खत्री खोला जस्ता चुरे दुर्गम बस्तीसँग अवस्थित छन् नि। त्यहाँ चाहिँ खानेपानी छैन, बिजुली बत्ती छैन, सडक यातायात छैन भन्ने गुनासोहरू जनताहरूको बढी छ।
त्यहाँ छ।
यहाँले के भन्नुहुन्छ?
मैले पहिला नै भने त्यो इलाकाहरू पहिलादेखि नै रिमोट इलाका हो होइन। त्यो पहाड सम्भव भए त हुन्थ्यो, त्यो पहाडी इलाका हो, पहिला नै चुरे क्षेत्र हो त्यो। अब चुरे क्षेत्र भएको हुनाले नारायण खोलामा त अब लालबन्दी होइन, उता त्रिभुवन नगरबाट लालबन्दी हुँदै होइन नारायण खोला मरेन र यहाँ दुम्जा नेपाल थोक जोड्ने रेखाङ्कन भइसकेको छ। यसपालि पनि यताको केन्द्रले हामीले चाहिँ 1-1 करोड र 20 करोड प्रदेशबाट हालेर त्यो अर्को बाटो चाहिँ पिच बाटो होइन, अहिले बाटो काट्ने काम भइरहेछ। अब त्यो चाहिँ भयो भने तपाईँको इन्डिया बोर्डरबाट होइन हुलाकी, त्यसपछि रेलमार्ग होइन, अनि लोकमार्ग होइन, इस्ट वेस्ट होइन त्यो, त्यसपछि मदन भण्डारी होइन भित्री जुन पुष्पलालवाला छ नि हुँदै होइन बिपी राजमार्ग जोड्ने त्यो बाटो आउँछन्, त्यो एकदम चालुको बाटो हुन्छ। त्यो चाहिँ नारायण खोलाबाट छ। त्यहाँ नारायण खोलामा पोहोर साल करिब करिब खानेपानीको पुरा योजनाहरू पनि पुरा भइसक्यो र बिजुलीको पनि तार करिब करिब होइन अब चाहिँ 1 किलोमिटर मात्र बाँकी होला होइन, त्यो चाहिँ विद्युतीकरण चाहिँ करिब करिब भइरहेको छ।
काम भइरहेको छ,
त्यस्तै अरू ठाउँमा पनि उता चाहिँ भित्री खोलामा पनि तपाईँको तल चाहिँ बाट होइन ऊ हुँदै आएको छ। त्यहाँ चाहिँ अलिकता त्यसैमा जोड्ने होइन, त्यहाँ परवानीपुर भन्छ होइन, त्यहाँभन्दा माथि चाहिँ बाटोहरू चाहिँ ट्र्याकहरू काटी पनि सकेका छन् होइन, काट्ने र एउटा दुईवटा पुल छ नगरपालिकाले गरेर त्यो चाहिँ बनाउने काम छ। खानेपानीको पहाडी क्षेत्रहरूमा के छ भने डाँडा सारामा अलिकता प्रब्लम छ, खोलाहरूको उमा चाहिँ खानेपानीको भइसक्यो होइन पहिलादेखि नै। अब चाहिँ काम मूल जरुवाहरू छ होइन, मुहानहरू पनि सुखिया छन्, अब त्यसको लागि पनि यता उ गरिरहेको छु। त्यस्तै उता गुन्डु होइन, शिर कालिन्जोर, शिर फुलजोर भन्छ कि, शिर भनेको सबभन्दा टपमा अब त्यहाँ अलिकता प्रब्लम छँदैछ, बसोबास पनि अलि होइन पातलो बस्ती पनि छ, एउटा घर यहाँ एउटा घर होइन, त्यहाँ चाहिँ बस्ती पनि होइन एक ठाउँमा हुँदैन, दुईवटा घर यहाँ तिनवटा घर यसरी। अनि त्यस्तोमा चाहिँ अलिकता प्रब्लम चाहिँ हो, चाहिँ बाटोघाटो बिस्तारै गुन्डोतिर उता अनि खानेपानीको अनि बाटो पनि काट्ने र अब लाइनहरू पनि त्यही हो नि बिजुलीको, अनि टावरको पनि हिजो मात्रै म चाहिँ उ गएर चाहिँ त्यहाँ टावर पनि लाग्दैन।
काम भइरहेको छ।
तपाईँ कति त्यो इलाकाहरू हामी के भन्थ्यौँ भने नेपालको कालीकोट होइन, अब त्यो तल चाहिँ एकदम होइन हराभरा होइन मोटर गुडिया छन् होइन, अब ट्रेन गुड्नेवाला छन् हो कि होइन, अब तर त्यो ठाउँमा केही छैन होइन, त्यसैले कालीकोट भन्थ्यौँ कि हामी।
यहाँ एउटा सरकारी जागिरबाट राजनीतिमा आउनुभयो। सरकारी जागिरमा रहँदा सेवा, जनताहरूको सेवा गर्नु र राजनीतिक नेतृत्वमा आएर काम गर्दामा के अन्तर पाउनुभयो?
अन्तर त धेरै फरक छन्, तर मान्छेमा एउटा काबलियत हुँदो रहेछ कि, एउटा इमान्दारी, एउटा हुटहुटी गर्ने होइन। म सरकारी जबमा हुँदाखेरि राम्रै अफसर थिएँ होइन, नाम कहलिएको होइन आफ्नो क्षेत्रमा, मसँग नहुने काम कमै थियो होला होइन, जस्तो पनि जोखिम भयो भने मलाई खटाउँथ्यो र गरेर आउँथेँ होइन। होइन म पुलिस सेक्टरमा थियो होइन, म इमिडिएट तपाईँको उमा सिंह पत्रकारको हत्या हुँदाखेरि जनकपुरमा म त्यही थिएँ होइन, त्यहाँ कस्तो उ भएको थियो, तर म बहुत एकदम त्यहाँ पत्रकारहरू सब उ भयो होइन, बिहानै आइपुग्यो होइन, तर म राति नै पत्ता लगाइसकेको थिएँ होइन। अनि यसमा पनि बडा हाम्रो कमान्डर एसपी हुनुहुन्थ्यो, बडा चिन्ता हुनुहुन्थ्यो। मेरो आइजिपीले फोन गरेको होइन, उठाएन, बडा टेन्सनमा हुन्थ्यो। अनि मलाई बोलाउनु भयो, यस्तो यस्तो भयो चौधरी साहब, यस्तो यस्तो भयो। ल ठिक छ, उहाँको चाहिँ गार्डको फोन होला नि त, पिएलाई फोन लाउनु न, फोन लगाएपछि यस्तो यस्तो लाउने कुरा गराइदियो, ल ठिक छ जाने परिचालन भयो। अब त्यहाँ पिआर राम्रो हुन्छ, पब्लिक रिलेसन होइन, म एकैछिनमा पत्ता लगाइहालेँ फलाना फलाना यस्तो उसको कारण छ होइन, त्यसको मेन कारण रहेछ होइन, उसको भाउजू रहेछ विधवा होइन, अनि उसलाई चाहिँ त्यो चाहिँ ऊ बस्ने ठाउँको होइन, त्यहाँ चाहिँ सिराहामा त्यो बजारको 4 कट्ठा एकदम राम्रो जग्गा कुमारीलाई आमाले चाहिँ गरिदिएर रहेछ, त्यो न्यु रहेछ होइन। त्यो मैले पत्ता लगाइहालेँ होइन। त्यसको आफन्त मान्छेलाई यस्तो त फलानाको उमा सिंहको त यस्तो काटिदियो नि, ए उसको भाउजूले पनि गरे होला भन्यो होइन, मैले पत्ता भइहाल्यो। पत्रकार जमाउँ ल यो पत्ता लाग्यो भनेर होइन, एसपीलाई भने। अनि पछि समय एकदम तपाईँको चाहिँ घटना घटेको साँझमा हो होइन, बिहान त मैले होइन पत्ता लगाइसकेको थिएँ। त्यसै त्यस्तो किसिमको अरू धेरै ऊहरू र आफ्नो क्षेत्रमा एकदम ऊ थियो भने अब यसमा पनि राजनीतिमा पनि इमान्दारिता छ, गर्छु भन्ने किसिमले आएको छु होइन। मलाई त्यस्तो कुनै पनि स्वार्थ छैन होइन, मैले आफूलाई ऊ किसिमले होइन, मेरो आफ्नै नीति छ होइन, र म केही गर्छु अरूभन्दा भिन्न छु भन्ने किसिमले जनताले पत्याएको पनि हो होइन। र मेरो मान्यता मेरो आफ्नो क्षेत्रमा राम्रै छन् होइन, एउटा सही किसिमको मान्छे होइन, अब त्यस्तो किसिमको कुनै चिजमा बदनाम नभएको होइन, अहिलेसम्म अब यत्रो भइसक्यो हो।
दाग नलागेको।
मलाई त्यस्तो लोभ लालच पनि छैन, धन सम्पत्ति कमाउला यस्तो गरौँला होइन, म आफ्नो जिन्दगीमा गर्नुपर्ने होइन सब यस्तामा आफ्नै उसले गरिसकेको छु होइन। मैले जमानादेखि गाडी चढ्ने ऊ गर्ने होइन, युरोप सिरोप घुमिसकेको होइन, युएनमा काम गरिसकेको होइन, मैले आफ्नो आवश्यकता होइन महिनाको 2-4 लाख होइन आय स्रोत पनि भएको होइन, मेन त्यसैको लागि त करप्सन गर्ने हो। मेरो आफ्नै होइन 2-3 लाख चाहिँ महिनाको चाहिँ आय स्रोत छ भने होइन व्यक्तिगत भनेपछि मैले चाहिँ अरूतिर केही उ गर्नु पर्दैन नि, त्यस किसिमले।
जस्तै सर्लाही एउटा खुला सीमासँग जोडिएको जिल्ला पनि, त्यहाँ लागु औषध दुर्व्यसनी एकदम व्यापक छ, अपराधका घटनाहरू पनि हुन्छन् त्यहाँ। त्यो व्यवस्थापकीय जिम्मेवारी सरकारको हो, तर हुन सकिरहेको छैन। त्यसलाई कसरी व्यवस्थापन गर्नुपर्ने हो?
यो जुन यहाँले क्वेसन गर्नुभयो नि, यो लागु औषधको जुन ओसार प्रसार होइन दुर्व्यसन, म त त्यो लाइनमा पनि काम गरेको र यसको चाहिँ म सख्त विरोधी छु के। मैले नो यो लागु औषध भन्ने बित्तिकै नै मेरो जिन्दगीमा धेरै कारवाही गरेँ होला होइन, र कहिले पनि त्यसमा लटरपटर हुन्छ नि, त्यो भन्न बित्तिकै नै अलिकता पनि मनमा चाहिँ कसैबाट कसै लोभ लालच दियो भने, मैले आज गरेँ भने ठ्याक्कै त्यो किनेर मेरै छोरालाई छोरीलाई खुवाइदियो भने के हुन्छ त, बानी पारिदियो भने। र मैले चाहिँ यो पीडित जुन यो लागु औषधको दुर्व्यसनबाट बाबुआमा पीडित देखेँ होइन, र डाइरेक्ट संलग्नतामा होइन हुन्छ पीडितहरू आउँछन् त, धेरै घटनाहरू छ त्यसको बडा विराग होइन। अनि दुनियाँको सबै चिज हुनु तर लागु औषध होइन सेवन कसैको चाहिँ बच्चाले नगरोस् भन्ने किसिमको, किन खाएपछि आफ्नै बाबुआमालाई होइन पनि चिन्दैन, उसले काट्न मार्न पनि र कुनै पनि सम्पत्ति होइन बेच्नलाई उसलाई एकछिन पनि उसलाई, किनकि आफ्नो होस हवासमा हुँदैन। त्यसैले यो बहुत महापाप हो होइन, कसैले त्यसमा चाहिँ संलग्नता सहयोग गर्नु, तर दुई पैसा आउँछ भनेर मान्छेहरू त्यसमा लागेको पनि छन् होइन। अब यो कस्तो छ भने इन्डियातिर यो फ्री रहेछ फेरि होइन, हेर्नुहोस् त्यो बोर्डर इलाकातिर गयो भने बडा बहुत हुन्छन् है। तपाईँ गाउँघरमा अब पहिला पहिला तराईतिर कम थिए होइन, अब त यो लागु औषध अनेक किसिमको छ, त्यो सानो सानो केटाहरूले त्यो सुलेसन सुँग्ने अर्को त्यो ऊ हुँदो रहेछ होइन, अनि त्यो चाट्ने होइन, अनि त्यो बुढापाकाले पनि होइन तपाईँको यो पहिला पहिलाको त्यो कोरेक्स सोरेक्स होइन खोकीको औषधिहरू हुन्थ्यो नि, त्यो किसिमले खाने। अब त्यो मान्छेलाई त्यो दुरुपयोग गर्दाखेरि नि एकदम भयावह छ। अब यसलाई कन्ट्रोल हुनुपर्छ, राज्यले पनि अझै कडा कानुन त छँदैछ नि, मान्छेलाई त्यो अझै त्यो कानुनहरूको जानकारी गराउनुपर्छ टाइम टाइममा, स्थानीय स्तरमा पनि। ज्यान मुद्दा र होइन लागु औषध मुद्दा चाहिँ मा सजाय बराबर छ होइन, मानव बेचबिखन होइन यिनीहरूको ज्यान मुद्दा बराबरकै सजाय छ नि त, तर प्रचार प्रसार कम छ, मान्छेले जसले पऱ्यो भने होइन। यो चाहिँ अरूको चाहिँ यताउति जे बरु ज्यान सान मार मुद्दा भयो भने 25 दिनमा पुलिसले अदालतमा बुझाइदिन्छ होइन। यो लागु औषधमा त 90 दिनसम्म छ नि, सङ्गठित अपराध जस्तै छ यो, 90 दिनसम्म अनुसन्धान हुन्छ होइन। मान्छे त्यही दारीजुङ्गा होइन बढेर चाहिँ नचिन्ने मान्छे हुन्छ, हो कि त्यस्तो छ। त्यसैले अझै यसमा जनचेतनाहरू र कानुनी रूपमा मान्छेलाई जानकारी प्रदान गराउने र लागु औषध ओसार पसार गर्ने मान्छेहरू अझै कडाभन्दा कडा सजाय होइन, कुनै पनि नो सोर्स नो फोर्स होइन, नो त्यो कानुनी रूपमा पनि होइन यिनीहरूलाई ऊ गर्यो भने र चाहिँ अझै सुरक्षाकर्मीहरूको यसमा अलिकता पनि होइन कन्सिडर नगरिकन जनचेतना पनि बढाउने। अब अहिले चाहिँ यङ जेनेरेसनहरूलाई खेलकुदहरूमा होइन विभिन्न गेमहरूमा इन्भल्भ गरायो भने त्यता ऊ जान्छ नि। अब त्यो किसिम
जस्तै निर्वाचन क्षेत्र यहाँको सर्लाही, अब यहाँले धेरै काम गर्नुभएको छ, धेरै बाँकी होला। अब यो अवधिमा यहाँले आफ्नो क्षेत्रको नागरिकहरूलाई, देशकै जनताहरूलाई, देश विदेशमा भएका नेपालीहरूलाई यहाँले भन्नुपर्ने केही सन्देश छ भने भन्न सक्नुहुन्छ।
म त के भनौँ भने सबलाई के छ भने जुन किसिमको नेगेटिभ एउटा भाष्य निर्माण भएको छ नि त्यो चाहिँ नलिएर यो हाम्रो देश हो, हामीले नै होइन यो सुन्दर शान्त नेपाल, विशाल नेपाल भन्थ्यौँ नि, यो बनाउने जिम्मा हाम्रै हो, कसैले बनाउँदैन, हो कि होइन? हरेक तह तब्काको मान्छे, हरेक क्याटेगोरीको मान्छे, सानादेखि ठुला होइन, सबैले होइन मेरो देश हो, म यसलाई होइन हामीले बनाउ।
हस्, आजलाई यो हाम्रो सांसदलाई सवाल इन्टरभ्यूको यहीँ बिट मारौँ। यहाँले आफ्नो अमूल्य समय दिएर हामीलाई साथ दिनुभएकोमा, आइदिनु भएकोमा हार्दिक धन्यवाद। सांसदलाई सवाल कार्यक्रम ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँहरू सबैलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अर्को साता फेरि हामी नयाँ अतिथिका साथ आउने नै छौँ। तबसम्मलाई प्राविधिकमा मनोजरत्न शाही, केशब गुरुङ र म प्रस्तोता लक्की चौधरीलाई बिदा दिनुहोस्। नमस्कार।